नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज 2078 साल चैत 10 गते रुस युक्रेन युद्ध जारी रहेको अवस्थामा चीनका विदेश मन्त्री वाङ यी पाकिस्तान र भारतको भ्रमणमा हुनुहुन्छ। भोलि भारतको नयाँ दिल्लीबाट सिधै काठमाडौँ विमानस्थलमा उत्रिने उहाँको कार्यक्रम रहेको छ। काठमाडौँमा 3 दिनसम्म बस्ने उहाँको कार्यक्रम रहेको पनि जानकारी प्राप्त भएको छ। वाङ यीको यो क्षेत्रको भ्रमणले निकै महत्त्व राख्दछ। खासगरी पाकिस्तान र भारत, चीन यी तीन देश रुस र युक्रेनको युद्धको सवालमा तटस्थ रहेका मुलुकहरू हुन्। यी तीनवटै मुलुकहरूले प्रयास गर्ने हो भने रुस र युक्रेनको युद्ध शान्त हुन सक्दछ। तर नेटो गठबन्धनमा आबद्ध भएका मुलुकहरूले रुस र युक्रेनको युद्धलाई भड्काउने काम गरिरहेका छन्। नेटो गठबन्धनका राष्ट्रहरूले युक्रेनको पक्षधरता लिएर रुसलाई बदनाम गर्ने, रुस विरुद्ध लड्नको निम्ति युक्रेनलाई मिसाइल उपलब्ध गराउने उद्घोष गरिसकेका छन्। खुल्ला रूपमै नेटो गठबन्धनका राष्ट्रहरू, अझ खास गरेर भन्ने हो भने अमेरिका र बेलायत जस्ता देशहरूले समेत युक्रेनलाई रुससँग लड्नको निम्ति भन्दै मिसाइल उपलब्ध गराउने उद्घोष गरिसकेका छन्। उनीहरूबाट भएको यो उद्घोषले रुसलाई उत्तेजित बनाउनु र असुरक्षाको भाव पैदा गराउनु स्वाभाविक हुन्छ। रुसले सर्वप्रथम के गल्ती गर्यो भन्ने कुराको समीक्षा गर्न जरुरी छ। रुस त्यो अवस्थामा मात्र युक्रेनमा प्रवेश गरेको थियो। युक्रेनका दुईवटा प्रदेशमा त्यहाँका जनताले त्यहाँको सरकारसँग, जेलेन्स्की सरकारसँग विद्रोह गरेर छुट्टै राष्ट्रको घोषणा गरेका थिए। त्यो अवस्थामा रुसले आफूलाई हिंसात्मक रूपमा प्रवेश गराएको थिएन। उसले विद्रोहीहरूको रक्षाको निम्ति राज्य स्तरबाट अथवा युक्रेन सरकारका तर्फबाट पनि दमन नहोस् भन्ने सोचका साथ त्यहाँ सुरक्षा प्रदान गर्ने भन्दै आफ्ना सेना खटाएको थियो। त्यो अवस्थामा युक्रेनको सेनाले रुसी सेनामाथि साङ्घातिक र रक्तपातपूर्ण आक्रमण गर्यो र जिस्काउने काम गर्यो। त्यसपछि मात्र रुसी सेना पनि हिंसात्मक मैदानमा उत्रिएको छ। रुसी सेनाले युक्रेनी सेनाका अखडाहरूमा, युक्रेनी सुरक्षा निकायका अखडाहरूमा, युक्रेनी हतियार भण्डारण कक्षका अखडाहरूमा निशाना लगाएको छ। ती निशाना लगाउने क्रममा कतिपय ठाउँहरूमा अप्रिय घटना पनि भएका छन्, कतिपय ठाउँहरूमा नहुनुपर्ने घटनाहरू पनि भएका छन्। तर त्यसैलाई युक्रेनले र नेटो गठबन्धनका राष्ट्रहरूले उछालेर रुसलाई राक्षसीकरण गर्ने र युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई देवत्वकरण गर्ने काम गरिरहेका छन्। आज जेलेन्स्कीलाई नेटो गठबन्धनको बैठकमा समेत सम्बोधन गराइएबाट त्यो कुरो स्पष्ट हुन्छ। जेलेन्स्कीले आफ्नो उग्रता प्रदर्शन गरिरहेका छन्, नेटो गठबन्धनका राष्ट्रहरूलाई गुहार गरिरहेका छन्, तर उनले रुसी सेनालाई मैले धपाइरहेको छु, रुसी सेनाहरूलाई मैले लखेटेको छु, रुसी सेनालाई मैले मारिसकेको छु भनेर पनि उनले भिडियोबाट आफ्ना प्रचार गरिरहेका छन्। यदि रुसी सेनालाई लखेट्न आफै सफल भएका छन् भने उनले नेटो गठबन्धनको सहयोग किन मागिरहेका छन्? बेलायतले हजारौंको सङ्ख्यामा मिसाइलहरू उपलब्ध गराउने घोषणा किन गरिरहेको छ? नेटो गठबन्धन मार्फत रुसलाई घेराबन्दी गर्ने काममा राष्ट्रपति जो बाइडेन किन कृतसङ्कल्पित भएर लागिरहनु भएको छ? यसबाट स्पष्ट हुन्छ कि रक्षात्मक अवस्थामा पुगिरहेका छन् जेलेन्स्की। जेलेन्स्की हायल कायल भइसकेका छन्। रुसले घोषणा गरिसकेको छ। रुसले आफ्नो रुसको रक्षाको निम्ति उसले जुनसुकै उपाय पनि अवलम्बन गर्ने भनेर घोषणा गरिसकेको छ। रुसका राष्ट्रपति पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले घरेलु सुरक्षामा खतरा देखिएमा परमाणु हतियार प्रयोग हुन सक्ने भनेर पनि चेतावनी दिएका छन्। यो चेतावनीले निश्चित रूपमा विश्वका शक्तिशाली राष्ट्रहरूलाई पनि झस्काएको हुन सक्दछ। परमाणु हतियारले सम्पन्न मुलुकको रूपमा उत्तर कोरिया पनि छ। उत्तर कोरियाले पटक पटक परमाणु हतियारको परीक्षण गरिरहेको छ। उसले कुनै पनि बेला निशाना लगाउन सक्छ। उत्तर कोरियाले पनि रुसको पक्षधरता लिइरहेको छ। यसमा पनि होसियारी हुन जरुरी छ। अमेरिकाले र संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियालाई धेरै लामो समयदेखि नाकाबन्दी लगाएका छन्। उनीहरूको नाकाबन्दीका बीच पनि उत्तर कोरिया टिकिरहेको छ। उत्तर कोरियाले आफ्नो देशलाई बचाइरहेको छ, आफ्ना जनतालाई बचाइरहेको छ। ऊ सङ्घर्षको बाटोबाट अगाडि बढिरहेको छ। तर पनि युद्ध उन्मादी अमेरिकालाई थर्काइरहेको छ उसले। यसबाट स्पष्ट हुन्छ। उत्तर कोरियाले नेपालमा सञ्चालन गरेका रेस्टुरेन्ट र केही साना व्यवसायहरू समेत बन्द गर्न अमेरिकाले नेपाल सरकारलाई दबाब दिएर ती पनि बन्द गर्न लगाएको छ। तत्कालीन केपी ओली नेतृत्वको सरकार मार्फत याक एन्ड यति परिसर जुन ठाउँमा अहिले एमसिए कार्यालय खडा भएको छ, त्यो परिसरभित्र उत्तर कोरियालीहरूको एउटा सानो रेस्टुरेन्ट सञ्चालन भएको थियो। त्यो रेस्टुरेन्टलाई समेत उत्तर कोरियाको मिसाइल ठानेर अमेरिकाले त्यहाँ पनि बन्द गर्न लगायो। केपी ओली नेतृत्वको सरकारले त्यसलाई बन्द गर्न लगाएको छ। एमसिसी सम्झौता मातहतबाट एमसिए कार्यालय स्थापना हुनु र त्यो उत्तर कोरियालीहरूले सञ्चालन गरेको रेस्टुरेन्ट बन्द हुनु सँगसँगै भएको छ। हेर्दा सामान्य लाग्दछ, रेस्टुरेन्ट बन्द भएको छ, तर त्यही रेस्टुरेन्टलाई पनि अमेरिकाले मिसाइल ठान्यो र नेपाल सरकारलाई दबाब दियो। त्यो दबाबमा नेपाल सरकार लत्रक्क परेर झुकेर कोरियालाई त्यो रेस्टुरेन्ट बन्द गर्न लगाएको छ। कोरियाले अहिले नेपालमा कुनै पनि व्यवसायहरू सञ्चालन गरिरहेको छैन। त्यो उत्तर कोरियालाई जहिले पनि अमेरिकाले थर्काइरहेको छ। निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनलाई दुई पटक भेट गरिसकेका छन्। किम जोङ उनले जुन ठाउँमा भेट गर्ने भनेर बोलाएका थिए त्यही ठाउँमा गएर उनले भेट गरेका छन्। उनको शक्ति कति बलियो छ र कति महत्त्वपूर्ण छ भन्ने कुरा यसैबाट पनि आकलन गर्न सकिन्छ। अहिले रुसको समर्थनमा रहेको चीन र चीन र रुसको समर्थनमै रहेको उत्तर कोरिया र सँगसँगै पाकिस्तान यी तटस्थ रूपमा अहिलेसम्म प्रस्तुत भइरहेका छन्। यदि रुसले आणविक हतियार प्रयोग गर्नुपर्ने अवस्था आयो भने, परमाणु हतियार प्रयोग गर्नुपर्ने अवस्था आयो भने विश्व तहस नहस हुने अवस्था हुनेछ। त्यो अवस्थामा के हुने? त्यसकारण नेटो गठबन्धनका राष्ट्रहरूलाई युक्रेनलाई हतियार उपलब्ध नगराऊ, युक्रेनलाई निशस्त्रीकरण गर्नु नै अहिलेको तात्कालिक आवश्यकता हो। युक्रेनलाई निशस्त्रीकरण गर्दा साथ युद्धविरामको ठाउँमा आफू आइपुग्ने भनेर रुसले पनि घोषणा गरिसकेको अवस्था छ। रुसले आफूमाथि खतरा आइलाग्यो भने आफ्नो प्रतिरक्षाको निम्ति कुनै पनि उपाय अवलम्बन गरिनेछ, आणविक हतियार पनि प्रयोग गर्नेछ, परमाणु हतियार पनि प्रयोग गरिनेछ र आफू बाँचिँदैन भने संसारलाई ध्वस्त गराउन हामी अगाडि बढ्नेछौँ भनेर प्रवक्ता दिमित्री पेस्कोभले खुलासा गरिसकेका छन्। गत मङ्गलबार मात्र यस्तो खुलासा गरिसकेका हुनाले शान्ति वार्ताको निम्ति चीन, पाकिस्तान र भारतका तर्फबाट महत्त्वपूर्ण पहल हुन जरुरी छ। यी तटस्थ रहेका मुलुकहरूले युद्ध विरामको निम्ति पहल गर्न बाटो खुलेको पनि छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले उद्घोष गरिसक्नु भएको छ कि म युद्ध विरामको निम्ति जसरी पनि प्रयास गर्छु, युक्रेन र रुसको बीचमा जारी युद्ध विराम गर्न जरुरी छ, विश्वमा शान्ति कायम गर्न जरुरी छ भनेर उद्घोष गरिसकेका हुनाले आशा पलाएको छ। नेपालका तर्फबाट सार्क राष्ट्रको अध्यक्षको हैसियतले नेपालले सार्क राष्ट्रहरूको सम्मेलन बोलाएर त्यो सम्मेलन मार्फत पनि दबाब सिर्जना गरेर नेपालको पहललाई विश्वव्यापी रूपमै सार्थक बनाउन र नेपाललाई विश्व रङ्गमञ्चमा शक्तिशाली राष्ट्रको रूपमा, शान्तिप्रेमी राष्ट्रको रूपमा उभ्याउन पहल गर्न सकिएला कि? हस्, आजलाई यति मात्र। धन्यवाद।